हेलो, जैमसिह अनि नमस्कार। यहाँ सबैजनालाई स्वागत गर्दछु यो भिडियोमा। म विराज राई एक्सेप्ट। आज हामी फेरि बाइबलबाट अस्तिको सिरिजको चाहिँ दोस्रो भाग हेर्नेछौँ, यानि कि ख्रीष्ट येशू र उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको अधिकार सम्बन्धी हामी हेरिरहेका छौँ मत्ती 10 अध्यायबाट। मत्ती 10 अध्यायको 1 देखि 15 पदसम्मलाई हामीले अघिल्लो भिडियोमा हेरिसकेका छौँ र आज चाहिँ हामी 16 पदबाट बाँकी पदहरूलाई हामी हेर्नेछौँ। र यो भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ मैले भन्नु खोजेको चाहिँ के हो भने, जसरी ख्रीष्ट येशू अधिकार सम्पन्न हुनुहुन्थ्यो, कुनै कुरामा उहाँ कमी थिएन, उहाँमा सबै कुरा उहाँ कहाँ आएका समस्याहरू होस् या बाधाहरू होस्, अवरोधहरू होस् या मानिसले गरेका बिन्तीहरू होस्, कुनै पनि कुरा उहाँको अगाडि इम्पोसिबल भन्ने कुरा छँदै थिएन, सबै कुरा पोसिबल थियो। यानि कि कुनै पनि समस्या बिना समाधान उहाँबाट त्यसै फर्केर जाँदैन थियो, तर प्रत्येकले समाधान पाउँथ्यो। त्यही कारणले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ के भने, आजको यो युगमा धेरै मान्छेहरू हामीले भरोसा गरेको हाम्रो लिडरसिपहरू होइन, हामीले भरोसा गरेको एउटा अगुवाहरू कति कुरामा सम्पन्न छैनन् र उसलाई पछ्याउनेहरूलाई पनि सम्पन्न तुल्याउन सकिराखेका छैनन्। अझ भनौँ भने जसले हामीलाई नेतृत्व गरिरहेका छन् ती नेतृत्वदायी व्यक्तिहरू अधिकार सम्पन्न, ज्ञानले, धनले, मनले र दर्शनले भरिपूर्ण छैनन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको शिक्षा, उहाँहरूको जीवनशैली अरूलाई प्रभाव पार्न सकिराखेको छैन र धेरैलाई चिन्तित पनि तुल्याएको छ र धेरैले एउटा निर्धक्कताको जीवन चाहिँ जिउन सकिरहेको छैनन्। यही कुरा मैले भन्न खोजिरहेको छु। मेन भिडियोको उद्देश्य चाहिँ यही नै हो र बाँकी चाहिँ हामी वचनखण्डबाट हेर्नेछौँ। 16 पदबाट म पढ्नेछु। येशुख्रीष्टले आफ्नो चेलाहरूलाई भनिरहनु भएको छ यो सिरियलमा चाहिँ होइन, के भन्नुभएको छ भने, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बिचमा भेडा झैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। ख्रीष्ट येशूले हरेक कुरा एकदमै कडासँग भन्नुभएको छ, स्पष्टसँग। दृष्टान्तमा भन्दाखेरि पनि उहाँले एकदमै त्यसको रहस्य, त्यो अर्थसहितको दृष्टान्तहरूलाई उहाँले लिनुभएको छ होइन, एक्जाम्पलहरूलाई पनि। त्यही कारणले गर्दाखेरि चेलाहरूलाई सुसमाचारको निम्ति उहाँले पठाइराख्नु भएको छ। उहाँमा भएको अधिकारहरू, रोग दुर्बलताहरू निको पार्ने, मृतकहरूलाई जीवित पार्ने, सबै किसिमको रोगीहरूलाई, दुर्बलताहरूलाई निको पार्ने अधिकार उहाँले आफ्ना चेलाहरूलाई दिइराख्नु भएको छ। त्यो अधिकार पाएका व्यक्तिहरू चाहिँ खालि राम्रो ठाउँमा मात्रै गइराखेका छैनन्, उहाँले ब्वाँसाहरूको बिचमा पठाइरहेको छु भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि सर्प झैँ चलाक र ढुकुर झैँ सोझो हो भनेर ख्रीष्ट येशूले आफ्नो चेलालाई भन्नुभएको छ। अनि सर्प झैँ चलाक, ढुकुर झैँ सोझो, त्यसै गरी ब्वाँसाहरूको बिचमा भनेको के हो भन्दाखेरि, हामी जहाँ जान्छौँ त्यहाँ सबै कुरा सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। हरेक कुराको हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, अवरोधहरू आउँछ, समस्याहरू आउँछ, त्यसको समाधान गर्नुपर्ने हुन्छ। ब्वाँसाहरू भनेको त्यही नै हो, समस्याहरू नै हो। इभन मान्छेको घरमा मान्छे नै भएर गएको हो, तर त्यो मान्छेहरूले कस्तो व्यवहार गर्ने हो, त्यो मान्छेहरू नरम मनको होइन, नम्रताले भरेको, प्रेमले भरेको नहुन पनि सक्छ। एकदम उनीहरू घमण्डले भरेको, पुरानो जरा गाडिएको, पुरानो संस्कारले लादिएको, विभिन्न घमण्डले फुलेको हुन सक्छ होइन। त्यस्तो व्यक्तिहरू हो ख्रीष्ट येशूले ब्वाँसाहरूको बिचमा पठाइरहेको छु भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि सर्प चाहिँ चलाक होइन, सर्प चाहिँ चलाक र ढुकुर चाहिँ सोझो। कति राम्रो सर्प वास्तवमै चलाक हुन्छ। उसले सर्पले भनौँ भने बाइबलको अनुसार त उत्पत्ति 3 अध्यायलाई हेर्ने हो भने त सर्पले नै मानिसलाई ढाँट्यो र मानिसमा श्राप आयो, मानिसले मृत्युसम्म भोग्नु पर्यो र अहिलेसम्म त्यो मृत्यु चलिरहेको छ। सर्पको एउटा अर्थ विशाल छ त्यहाँनिर होइन। र यहाँ पनि ख्रीष्ट येशूले भन्नुहुन्छ सर्प चाहिँ चलाक हो। सर्पले चलाकी गरेर आदम र हव्वालाई फसाएको कुरा हामी पाउँछौँ उत्पत्ति 3 अध्यायमा। त्यसपछि मानिसको पतन भएको कुरा हामी पाउँछौँ। र यहाँनिर सर्प चाहिँ फेरि चलाक किन हो भन्नुहुन्छ भन्दाखेरि हामी चलाक पनि हुनु पर्यो। हामी ख्रीष्ट येशूको सन्देश लिएर आएको मान्छे भनेर हामीले होस गुमायौँ भने, हामी बेहोस भयौँ भने, हामी होइन हाम्रो उद्देश्य के हो बिर्सिदियौँ भने, हामीले कसरी बोल्नुपर्ने, कसरी अभिवादन गर्नुपर्ने, कसरी सुसमाचार सुनाउनु पर्ने, ती कुराहरूमा हामी होसियारी भएनौँ भने हाम्रो कुरा सुन्दैनन्। त्यही कारणले चलाकी हुनु पर्यो। र ढुकुर चाहिँ सोझो भनेको चाहिँ के भन्दाखेरि नम्र, कि उनीहरूको प्रतिवाद नगर्नु। ढुकुर एकदमै सोझो हुन्छ, आफै कुर्लिरहेको हुन्छ, तर वास्तवमा उसले कुनै पनि किसिमको पन्छीहरूसँग झगडा गरिराखेको हामी पाउँदैनौँ। सोझो हुन्छ, एकदमै नम्र हुन्छ होइन। त्यही कारणले गर्दाखेरि कति कुरामा चाहिँ नम्र हुनु पर्यो। अब खराबी, जसले खराबीको एउटा त्यहाँ सिर्जना, वातावरण त सिर्जना हुनसक्छ नि होइन, जहाँनिर चेलाहरू पुगिरहेको हुन्छ, तर त्यहाँनिर खराबीको विरुद्ध उत्रिनु भएन, सोझो हुनु पर्यो, नम्र भइदिनु पर्यो। यही उद्देश्य, यही शिक्षा हो। यहाँबाट चाहिँ म तपाईँलाई त्यति भन्न चाहन्छु। र 17 पदमा म तपाईँहरूलाई पढ्न चाहन्छु, तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। ख्रीष्ट येशूले अधिकार त दिनुभयो चेलाहरूलाई होइन। आज यो स्पष्ट भन्ने व्यक्ति चाहिन्छ कि हामी के भन्छौँ भने ए राम्रो हुन्छ, तपाईँलाई राम्रो हुन्छ भनेर होइन, ए त्यहाँ तपाईँको महिनाको 5 लाख हुनसक्छ, 3 लाख कमाइ हुनसक्छ, तपाईँको त भविष्य त एकदम हुन्छ भनेर एजेन्टहरूले सोझा सिधा मान्छेहरूबाट पैसा लुट्ने र फसाइदिने त्यो कामहरू हुन्छ नि, त्यसरी चाप्लेसी गरिरहेको हुन्छ मान्छेहरूले चाहिँ। तर ख्रीष्ट येशूले चाहिँ सिधा कुरा बताइरहनु भएको छ चेलाहरूलाई, म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पठाइराखेको छु, अधिकार छ तिमीहरूलाई निको पार्ने, बिरामी निको पार्ने, मुर्दासम्म जीवित पार्ने अधिकार छ तिमीहरूलाई, सबै किसिमको रोग दुर्बलताहरू निको पार्ने अधिकार सबै छ तिमीहरूलाई, मैले दिँदैछु, तर तिमीहरू ब्वाँसाहरूको बिचमा मैले पठाइराखेको छु, तिमीहरू मानिसहरूको बिचमा मानिसहरूसँग होसियार रह, किनभने तिनीहरूले तिमीहरूलाई के भन्छ कोर्रा लाउनेछन् होइन, यानि कि सजाय दिनेछन्, जेल लगाउनेछन्, अनि विभिन्न आरोपहरू तिमीहरूले खेप्नुपर्नेछ भनेर ख्रीष्ट येशूले अगाडि नै क्लियर भनिदिनु भएको छ। किन भन्दाखेरि ख्रीष्ट येशूले सिधा कुरा, डाइरेक्ट कुरा र सत्य कुरा नभन्नु भएको भए, झुटो कुरा भनिदिनु भएको त्यहाँनिर ईश्वरको प्लान फेल हुन्छ, सत्य कुरा त्यहाँ देखिँदैन। किनभने ख्रीष्ट येशूले तिमीहरूले सम्मान पाउनेछौ, तिमीहरू जहाँ जहाँ जान्छौ ए त्यहाँ तिमीहरूको सरसम्मान हुनेछ, तिमीहरू राजा हुनेछौ भनेर ख्रीष्ट येशूले भन्नुभएको भए भरे जाँदा चेलाहरू जाँदाखेरि मानिसहरूले सताउँदाखेरि, मानिसहरूले कोर्रा लाउँदाखेरि, सभाघरहरूमा चाहिँ नि उनीहरूको भनौँ भने बेइज्जत गर्दाखेरि उल्टो देखिन्थ्यो नि पक्कै पनि होइन। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशूले सिधा कुरा भन्नुभएको छ। अनि मलाई सिधा कुरा भन्ने मान्छे मनपर्छ, डाइरेक्ट कुरा, यस्तो यस्तो कुरा हुन आउँछ, तिमीहरू चाहिँ यसको लागि तयारी हो, प्रिपेयर गर, त्यसलाई फेस गर्नुपर्छ भन्ने व्यक्ति चाहिन्छ। तर जसरी एउटा कुनै एजेन्टहरूले सोझा सिधा मान्छेहरूलाई ए युरोप कन्ट्रीमा हुन्छ, राम्रो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर फसाउँछ नि, त्यस्तो तरिकाको कुरा चाहिँ ख्रीष्ट येशूले गर्नु भएन। सिधा कुरा, ताकि उनीहरू अहिलेबाटै तयारी भएर जाउन्। त्यसको फलस्वरूप आज धेरै मानिसहरू क्रिस्चियनहरूमा सतावट आउँदाखेरि पनि उनीहरू पछि पर्दैनन्। होला एक दुईवटा पछि पर्छन्, तर सबै पर्दैनन्। किनभने ख्रीष्ट येशूले अघिबाटै सत्य कुरा भन्नुभएको छ कि तिमीहरू मेरो नाउँको खातिर सताइन्छौ, तिमीहरू मेरो नाउँको खातिर होइन, तिमीहरूको भनौँ भने बेइज्जत हुनसक्छ, तिमीहरू जेल जानु पर्ला भन्ने कुराहरू ख्रीष्ट येशूले अघिबाटै भन्नुभएको छ। र यसको विषयमा पछि हामी हेर्नेछौँ कि स्थिर रहने चाहिँ बचाइनेछ भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। 18 हेरौँ, तिमीहरू मेरो खातिर हाकिम र शासकहरूको सामुन्ने खडा गराउनेछौ र तिनीहरू अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। ख्रीष्ट येशूले भन्नुहुन्छ मेरो नाउँको खातिर तिमीहरू चाहिँ हाकिम र शासकहरूको सामुन्ने खडा हुनेछौ। आज सुसमाचार प्रचार गर्दै गर्दाखेरि अथवा क्रिस्चियन भएको कारणले गर्दाखेरि एउटा नेपाली समाजमा पनि कतिजना व्यक्तिहरू जेल जानु परेको छ, मुद्दा खेप्नु परेको छ होइन, विभिन्न सतावटहरू भोग्नु परेको छ। तर पनि ख्रीष्ट येशू भन्नुहुन्छ तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। हो, उनीहरूले एउटा नेपालको कानुन अनुसार क्रिस्चियनहरूलाई सताइराखेका छन्, जेल लगाइराखेका छन् होला, कतिपय व्यक्तिहरूलाई सतावटहरू होला, बाधा अवरोधहरू होला, तर पनि त्यो चाहिँ परमेश्वरको राज्यको निम्ति जसले त्यो जेल भोगिराखेको छ, सतावट भोगिराखेको छ, मेरो नाउँको खातिर तिमीहरू साक्षी हुनेछौ। साक्षी हो, त्यो कस्तो साक्षी, कहिलेको साक्षी होइन, कहिलेको लागि हो त्यो विटनेस भन्ने चाहिँ, त्यो गवाही चाहिँ कहिलेको लागि त भन्दाखेरि न्यायको दिनको लागि। न्यायको दिनमा परमेश्वरले सोध्नुहुन्छ, मेरो फलाना व्यक्तिलाई, छोरालाई या छोरीलाई तिमीहरूले जेल लगाएको होइन, थुनेको होइन, सतावट गरेको होइन, बाइकट गरेको होइन, उसको खेदो गरेको होइन, साक्षी किन त्यहाँ मान्छे गएको छ? पछिको दिनमा मैले सुनिनँ, मैले जानिनँ, हे प्रभु होइन भन्ने चान्सै छैन। त्यहाँ अलरेडी एभिडेन्स छँदैछ। जसले सतावट, त्यो सतावट भोगिराखेको मान्छे पनि त्यो जसले सतावट गर्दैछ त्यस व्यक्तिको लागि साक्षी हो भनेर परमप्रभु भन्नुहुन्छ। 19 पदमा, तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिनेछन् तब कसरी र के बोलाउला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूले बताइनेछ। कति सफा सफा कुरा क्लियर छ क्या। प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरू ब्वाँसाहरूको बिचमा जाँदैछौ, मानिसहरूदेखि होसियार बस, तिनीहरूले तिमीहरूलाई सताउनेछौ, होइन, सताउने छन् तिनीहरूले तिमीहरूलाई देखि लिएर चाहिँ उहाँले के भन्नुहुन्छ भने अझै पक्राइदिनेछन् र त्यति बेला तिमीहरू के बोल्नुपर्छ चिन्ता नगर भन्नुहुन्छ क्या। अब पक्राउ पऱ्यो भने के बोल्ने होला, कसरी उम्कने होला भन्ने कुरामा समेत चिन्ता नगर परमप्रभु भन्नुहुन्छ, किनभने के बोल्नुपर्ने हो सो तिमीहरू आफै बोल्नु पर्दैन उहाँले भन्नुहुन्छ 20 पदमा, किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नेछन्। त्यही कारणले गर्दाखेरि पावलको जीवनलाई हामी हेरौँ, विभिन्न येशू ख्रीष्टको प्रेरित चेलाहरूलाई हेरौँ भने पावल कतिपटक जेलमा परेको छ, पत्रुस कतिपटक जेलमा परेको छ। उनीहरू जेलमा प्रार्थना गर्दै गरिरहँदाखेरि, गीत भजन गाइरहँदाखेरि जेलमा भूकम्पहरू गएर जेलको ढोकाहरू गेटहरू फुटेर भत्किएर होइन, कति उनीहरू स्वतन्त्र भएको छन्। अनि त्यहाँको त्यो जेलरहरू, त्यो जेलको नायकहरू, सुरक्षाकर्मीहरूले आत्महत्या गर्ने समेत सोचेका छन् कि अब जेलर के अरे कैदीहरू सबै भागिहाल्यो, अब म के गर्नु भनेर, अब मलाई हाकिमले मार्छ भनेर पहिले उसले आत्महत्या गर्न समेत खोजेको छ। रोमीको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। तर पावलले रोकेका छन्, तपाईँ आफूलाई बचाउनुहोस्, आत्महत्या नगर्नुहोस्, किनभने हामी कैदीहरू कोही पनि भागेको छैनौँ भनेर पावलले बरु उल्टो सान्त्वना दिइराखेको छन्। परमप्रभुको नाउँको खातिर परमप्रभुले गर्नुभएका आश्चर्य कर्महरू हामी हेर्छौँ भने निश्चय नै यो एकदमै अलौकिक छ होइन। त्यही कारणले गर्दाखेरि बोल्ने कुराहरूमा पनि तिमीहरू चिन्तित नहौ भनेर ख्रीष्ट येशूले अगाडि नै भन्नुभएको छ कि जुन कि उनीहरू सताइराखेका छन्, पक्राउ परेका छन्, जेलमा छन्, हाकिमहरूको सामुन्ने छन्, प्रशासकहरूको सामुन्ने छन्, खडा गराइएका छन्, र पनि बोल्ने कुरामा चिन्ता नगर, के बोल्नुपर्ने हो तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। फलस्वरूप आज धेरै मानिसहरूले क्रिस्चियनहरूलाई जब सतावट गर्छन्, जब सताउँछन्, जब जेलमा हाल्छन्, उनीहरूले सोचेको भन्दा फरक पाउँछन् क्रिस्चियनहरूलाई। किन भन्दाखेरि उनीहरूले सोचेको हुन्छ कि यो मान्छे धर्म परिवर्तनमा लाग्यो या यो सामान्य मान्छे होला, यो केही नजान्ने उल्लु होला भनेर सोचिरहेको हुन्छन्। तर वास्तवमा भरे उनीहरूको भित्री कुराहरू सुन्दाखेरि अचम्मित हुन्छन् र उनीहरू स्वतन्त्र भइराखेको हुन्छन्। किन भन्दाखेरि सेम यही हो कि उनीहरू आफै बोल्दैनन्, तर परमेश्वर पिताको आत्मा मानिसबाट बोल्दछ। त्यही कारणले गर्दाखेरि 21मा हेरौँ, भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोराछोरीलाई र छोराछोरी र आमा बुबाहरूको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। उद्धार र मुक्तिको कुरा हामीले ख्रीष्ट येशूमा विश्वास गर्ने बित्तिकै त्यो हामीले पाएका छौँ। तर पनि के छ भन्दाखेरि यो बाउको विरुद्धमा छोराछोरी, छोराछोरीको विरुद्धमा बुवा आमा, त्यसै गरी भाइले भाइलाई मृत्युको लागि पक्राइदिन्छ भन्नुभएको चाहिँ के हो भन्दाखेरि सामान्य छ, सिम्पल होइन, अरू विभिन्न अर्थहरू लाग्न सक्ला, तर मेनली नेपाली समाजमा हेरौँ या कुनै पनि समाजमा हेरौँ, सबै एउटै परिवारको सबैजना क्रिस्चियन भइराखेको हुँदैन। कतिपटक श्रीमती मात्रै भएको हुन्छ, कतिपटक श्रीमान मात्रै हुन्छ, कतिपटक छोरी मात्रै हुन्छ, कतिपटक छोरा मात्रै हुन्छ, कतिपटक बुवा बाजे मात्रै भइरहेको हुन्छ, कतिपटक सानो बच्चा मात्रै भइरहेको हुन्छ। त्यसो हुँदाखेरि त्यो एउटाको विरुद्धमा, त्यो धर्ममा नलाग भनेर, त्यो क्रिस्चियनमा नलाग भनेर उनीहरूको विरुद्ध लागिरहेको हुन्छ, घृणा गरिरहेको हुन्छ, पक्राउ गर्नु खोजिरहेको हुन्छ होइन, उनीहरूलाई सताइराखेको हुन्छ। घरबाट उनीहरूलाई घरको सम्पूर्ण अधिकारबाट, प्रेमबाट उनीहरूले वञ्चित गरिरहेको हुन्छ, घर निकाला समेत गरिरहेको हुन्छ। यी नै कुराहरू उहाँले भन्नु खोज्नुभएको। भाइको विरुद्धमा भाइ लाग्नेछ मृत्युको लागि, यानि कि उनीहरूले पक्राइदिनेछन् पनि भन्नुभएको छ। फलस्वरूप एउटा उदाहरण हेर्छ भने यहुदा इस्करियोत भन्ने जुन ख्रीष्ट येशूको 12औं चेला भनेको एउटा चेला हो, त्यो चेलाले ख्रीष्ट येशूलाई समेत पक्राइदिएको छ आफ्नो गुरुलाई कि उहाँ नै ख्रीष्ट हुनुहुन्छ, उहाँ नै प्रभु हुनुहुन्छ भनेर। जसले चाहिँ जुन सिपाहीहरू चाहिँ पक्रिन आएका थिए ख्रीष्ट येशूलाई, अनि त्यही चेलाले धोका दियो भनेर भनिएको छ। अनि हेरौँ त आजको दिनसम्म पनि कति अब पुरै फ्यामिलीहरू क्रिस्चियनमा आएका छन् भने स्वत त्यो परिवार राम्रो एउटा मेजोरिटीमा आएको होइन, तर जसको एकजना मात्रै आएको छ या दुईजना मात्रै आएको छ ती परिवारहरूमा कन्फ्लिक्ट छँदैछ, द्वन्द्व छ, सबैले स्वीकार गर्न सकिरहेको हुँदैन। एउटा कुरा कतिले चाहिँ स्वीकार गर्छन् र त्यो बाहेक अरू चाहिँ हेर्छौँ भने जब भाइ भाइको एउटा नाता हुन्छ, आफन्त इष्टमित्र हुन्छ, कोही काकाको घरानाको क्रिस्चियन आएको हुन्छ, अब उता बडाबाउको घराना आएको हुँदैन, अब बडाबाउको घरानाले काकाको घरानालाई घृणा गर्नु थालेको हुन्छ, शत्रु झैँ ठान्नु थालिसकेको हुन्छ। यही कुराहरू उहाँले भन्नुभएको हो, यही कुरा उहाँले भन्नुभएको। एउटा कोही पनि क्रिस्चियन नभएको घरमा त्यो वास्तवमा त्यो छिमेकी र आफन्त पनि होइन, सबै टाढा टाढाबाट आएर बसेका छन् त्यो ठाउँमा, तर एउटा घर क्रिस्चियन भयो भने वरिपरिकाले उनीहरूको खुट्टा तान्नु थाल्छ, उनीहरूलाई दुश्मन ठान्नु थाल्छ। यिनै कुराहरू ख्रीष्ट येशूले भन्नु खोज्नु भएको आफ्नो चेलाहरूलाई पनि। ओके, र तर पनि यति सबै कुरा हुँदा हुँदै पनि यो कुरा त हुन्छै हुन्छ होइन, परीक्षाका कुराहरू आउँछै आउँछ भनेर लुका 17 अध्यायमा पनि ख्रीष्ट येशूले भन्नुभएको छ। तर जोबाट परीक्षा आउँछ त्यसको चाहिँ राम्रो हुँदैन भन्नुभएको छ। त्यो त बरु एउटा जाँतोको गला के अरे पासो लगाएर त्यसलाई त समुद्रमा फालिदिनु उचित हो भन्नुभएको छ, त्यसको पनि न्याय हुन्छ भन्नुभएको छ ख्रीष्ट येशूले। परीक्षा आउँछ, यस अवरोधहरू, अब्स्ट्याकलहरू, विभिन्न विरोधहरू आउँछ, तर जोबाट आउँछ, पाप गर्ने कुराहरू जोबाट आउँछ त्यसको चाहिँ खैरात छैन भनेर ख्रीष्ट येशूले भन्नुभएको छ होइन। त्यसरी नै यी सबै कुरा सतावटहरू हुँदा हुँदै, सबै कुरा समस्याहरू हुँदा हुँदै पनि ख्रीष्ट येशू भन्नुहुन्छ जो चाहिँ स्थिर रहन्छ अन्त्यसम्म त्यसैको उद्धार हुनेछ होइन। क्रिस्चियन भएको कारणले बाउले हेपोस् कि आमाले हेपोस् कि भाइले या बहिनीले या दिदीले या आफन्तले या साथीभाइले, छरछिमेकीले या देशले हेपोस्, जेसुकै गरोस्, तर स्थिर रहन्छ भने ती हेप्ने सम्पूर्ण समाजभन्दा त्यो एउटा हेपाइ खाएर स्थिर रहने व्यक्तिको उद्धार हुन्छ भनेर ख्रीष्ट येशू भन्नुहुन्छ। सामान्यभन्दा सामान्य समाजमा पनि हेरौँ न, दौडमा भाग लिएको व्यक्तिहरूलाई हेरौँ न, सबैलाई थकाइ लाग्छ, सबैको सास बढ्छ दौड्दै गर्दाखेरि, रनिङ गर्दै गर्दाखेरि, तर पनि जो दौडिरहन्छ निरन्तर, छिट्टो दौडन्छ, राम्रो दौडन्छ, त्यसैले दौडमा विजय प्राप्त गर्छ। नेतृत्वको कुरा गरौँ, राजनीतिको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, जसले निरन्तर मेहनत गर्छ, जागिरको कुरा गरौँ या प्रेमको कुरा गरौँ, सम्बन्धको कुरा गरौँ, जो स्थिर रहन्छ उसैको मात्रै सम्बन्ध टिक्छ, उसकै मात्रै राजनीतिक टिक्छ, उसैको मात्रै स्वास्थ्य या जागिर टिक्छ, उसैको मात्रै शिक्षामा उसको नाउँ टिक्छ, उसको मात्रै भविष्य राम्रो र सुन्दर बन्छ। बिचैमा गिभअप गर्नेहरूको केही पनि मिल्दैन। गिभअप गर्नेलाई जस्ट हार मात्रै मिल्छ, जस्ट गिभअप मात्रै मिल्छ होइन। तर गिभअप नगर्नेहरू निरन्तर अप्ठ्यारो छ र पनि त्यो अप्ठ्यारोले पार गरेर जानेहरूले नै जहिले पनि प्रतिफल पाउँछन्। यो एकदमै सत्य कुरा हो। 23 पदमा म हेर्नेछु, जब तिनीहरूले तिमीहरूलाई एउटा सहरमा सताउँछन् तब अर्कोमा भाग, किनकि साँच्चै म तिमीलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इजरायलका सबै सहरहरू डुलिसकेका हुने छैनौ। यो चाहिँ ख्रीष्ट येशूले आफ्ना चेलालाई भन्नुभएको छ। किनभने ख्रीष्ट येशू शारीरिक तरिकाले हेर्ने हो भने यहुदी घरानाबाट हुनुहुन्छ र ख्रीष्ट येशूले यानि अथवा परमेश्वरले चुन्नुभएको जाति भनेको यहुदी जाति हो, जसको एउटा भनौँ भने के थलो भन्छ होइन, एउटा इतिहास बोकेको थलो, उनीहरूको चाहिँ नि बसोबास रहेको ठाउँ भनेको इजरायल हो होइन। अहिले इजरायलमा यहुदीहरू छन्, धेरै छन् र अमेरिकातिर पनि छन् र विभिन्न देशमा छन्। र इजरायलीहरू अथवा यहुदीहरू जुन जुन देशमा बसिरहेका छन् उनीहरू चाहन्छन् भने जहिले पनि इजरायल फर्कन चाहन्छन्। इजरायलको सरकारले त्यो स्वतः उनीहरूले इजरायलको नागरिकको अधिकार दिइसकेको छ, स्वीकार गरेको छ। त्यही कारणले गर्दाखेरि इजरायलीहरू चाहिँ त्यो जमानाको एउटा विशिष्ट जाति हो परमेश्वरले चुन्नुभएको। जसरी अहिले एउटा हिन्दू समाजमा ब्राह्मण माथिल्लो स्तरमा, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, शूद्र अनि क्षुद्र, दलित के के आउँछ होला होइन, त्यसरी नै सबैभन्दा विशिष्ट जाति भनेको त्यो जमानामा यहुदी हो। अनि यहुदीहरूलाई चाहिँ बाइबलको भाषा अनुसार इजरायलीहरू भनिन्छ। इजरायलीहरू जस्ट इजरायलमा बस्ने मात्र नभएर इजरायलीहरू भनेको चाहिँ यहुदीहरू हो। मेन गरेर अब्राहम पहिलो यहुदी, त्यसपछि उसको छोरा याकुब, सरी इसहाक, इसहाकपछि होइन याकुब, अनि त्यस पछाडि याकुबको दाइ एसाव। तर मेनली याकुबमा आएको छ, प्रतिज्ञाको कुराहरू चाहिँ याकुबबाट आएको छ होइन, याकुबको 12 छोराहरूबाट आएको छ। त्यसरी नै इजरायल नाम त याकुबलाई दिइएको छ, त्यस कारणले गर्दाखेरि इजरायलको 12 छोराहरूबाट आएका सबै कुरा, सबैजनाहरू सन्ततिहरू इजरायलीहरू हुन्। त्यही कारणले गर्दाखेरि यहाँ भनिएको इजरायलीहरू उनीहरू नै हुन् कि जब तिमीहरूलाई एउटा सहरमा सताउँछन् अर्को सहरमा भाग। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इजरायलका सबै सहरहरू डुलिसकेका हुने छैनौ भनेर ख्रीष्ट येशू भन्नुहुन्छ। ख्रीष्ट येशू त्यो जमानामा अब 2000 वर्षभन्दा अगाडि भन्दा सबैले बुझ्नुहुन्छ होइन, त 2000 वर्ष अगाडि लगभग भइसकेको छैन होला, उन्नाइस सय अब कति उन्नाइस सय चाहिँ नब्बे समथिङ होइन वर्ष अगाडितिर ख्रीष्ट येशूले भन्नुभएको कुराहरू यो चाहिँ यहाँबाट के भन्नु उहाँले भन्नु खोज्यो भने चाहिँ यहुदीहरूले नै यहुदीहरूलाई सताउँथे अथवा यहुदीहरूले नै ख्रीष्ट येशूको शिक्षालाई इन्कार गर्थे, जबकि ख्रीष्ट येशूले भन्नुभएको छ म आफ्नै मानिसहरूको निम्ति आएँ, आफ्नै घरानाको बचाउको लागि आएँ, आफ्नैहरू कहाँ आएँ, तर तिनीहरूले मलाई चिनेनन्, तिनीहरूले मलाई विरोध गरे, तिनीहरूले मलाई आफ्नो ठानेनन् भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशूले आफ्नो चेलाले भन्नुहुन्छ, उहाँ त्यो जमानामा आउनुभएको थियो, अब फेरि दोस्रो आगमन हुन्छ, उहाँको बाइबलले भन्छ दोस्रो आगमनमा आउनुहुन्छ। त्यतिन्जेलसम्म पनि ख्रीष्ट येशूको चेलाहरू सबै यहुदीहरूको घर घरमा पुगिसकेका छैन, पुगिसकेको हुने छैन भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि अहिले टोटली यहुदीहरू जहाँ जहाँ संसारभरि छन् उनीहरू सबै क्रिस्चियनमा आएका छैनन्, कति आयो होला अनि कति उनीहरू यहुदी नै भएर बसिरहेका छन् र ख्रीष्ट येशू आउनुभयो भन्ने सन्देश उनीहरूको घरमा पुगिसकेको छैनन्। उनीहरूले ख्रीष्ट येशूलाई भन्दा पनि परमेश्वर पिता यहोवे यिरे परमप्रभु अथवा चाहिँ जसरी मुस्लिमहरूले अल्लाह भन्छ, परमप्रभु परमेश्वरलाई उनीहरूले विश्वास गर्छन्, किनभने परमप्रभु परमेश्वर नै इजरायलीहरूसँग बोल्नुभएको, अगमवक्ताहरू पठाउनु भएको, उनीहरूलाई चाहिँ मिश्र देश अहिलेको चाहिँ इजिप्ट देशबाट निकालेर ल्याउनु भएको दासत्वबाट भन्ने कुराहरू उनीहरू विश्वास गर्छन्। यहुदीहरूले खतना गर्छन् अनि स्ट्रिक्टली उनीहरूले सबात दिन यानि कि विश्राम दिन, पवित्र दिन मान्छन् होइन। तर पनि उनीहरूले स्वीकार्नु नसकेको चाहिँ के भने ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्रै स्वीकार्नु नसकेको यहुदीहरूले। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशूले भन्नुभयो चाहिँ म आउन्जेल यानि कि मानिसको पुत्र आउन्जेलसम्म तिमीहरू इजरायलको घरानाहरूमा पुगिसकेको हुने छैन भनेर ख्रीष्ट येशूले भन्नुभएको कुरा चाहिँ यही नै हो प्रिय। आज लगभग यति नै मैले टुङ्ग्याएँ, किनभने बाँकी खण्डहरूलाई फेरि हामी अर्को पटक हेर्नेछौँ। र अहिलेसम्म हामीले जति पदहरू हामी हेऱ्यौँ कि ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई अधिकार दिनुभयो, अधिकार सँगसँगै विभिन्न अब्स्टकलहरू आउँछ, अवरोधहरू आउँछ, समस्याहरू आउँछ, त्यसलाई फेस गर्नुपर्छ भन्ने कुरा पनि उहाँले स्पष्ट गर्नुभएको कुराहरू हामी पाउँछौँ। र सबैभन्दा उत्तम कुरा चाहिँ के भने, बेस्ट कुरा चाहिँ सतावटहरू हुँदा हुँदै पनि जो स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भन्ने कुरामा ख्रीष्ट येशू प्रतिबद्ध हुनुहुन्छ र हामी पनि प्यासन भएर अगाडि बढौँ भन्न चाहन्छु। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोको साथ हाम्रो भेट हुने रहेछ। Thank you, God bless.